यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा, मानव अधिकारवादी नेता, त्यसै गरी राजनीति विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। हामी पछिल्लो राजनीतिक घटनाक्रम र यो निर्वाचन परिणाम बारे केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
रासपाको यो देशव्यापी माहौललाई कसरी हेर्नुभयो? ऊ त हेर्नुहोस् त, अब तपाईँसँग संवाद गर्दा अहिले 107 सिटभन्दा बढी माथि जितिसक्यो, अझै उसको 17-18 सिटमा अग्रता छ। भन्नाले अब प्रत्यक्षको 165 मात्रै 125 हाराहारी उसले ल्याउने देखियो र त्यो भनेको प्रत्यक्षमै 2/3 ल्याउने देखियो। अब समानुपातिकमा नि झन्डै उसले 50 लाख कटाउला। कसरी हेर्नु भएको छ यो रासपाको जुन ढङ्गको उभार आयो त्यसलाई कसरी हेर्नु भएको छ? र संस्कृति पार्टीले पनि समानुपातिकमा अब थ्रेसहोल्ड कटाउने अवस्था जस्तो पनि देखिएको छ र अब एकजना आर्यन राई खोटाङबाट जितिसकेका छन् र हर्क साम्पाङले पनि अब लगभग जितको नजिक पुगिसकेका छन्। तपाईँको भिडियो हाल्दासम्म उनी विजय घोषित भइसके पनि हुनसक्छ। कसरी हेर्नु भएको छ अब 2/3 अगाडि हर्क साम्पाङले कस्तो भूमिका खेल्न सक्ला, कसरी हेर्नु भएको छ यो?
यसो पहिला कुरा त दुई तिहाईको जुन जस्तो आइरहेको छ नि, यो कसैले पनि अनुमान गरेको थिएन।
हजुर, हो हो
सायद राष्ट्रपतिले पनि यो अनुमान गरेको थिएन।
हो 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 हो
आशा त गरे हुँदो, तर अनुमान त गरेको थिएन। त हो, उनको त्यो माहौल जहाँ पनि त्यो हाई हाई देख्दाखेरि त केही त छ भन्ने मलाई पनि परेको थियो। त मेरो विचारमा चाहिँ नि यो हाई हाई देखे पनि भोटमा त नखस्ला कि भन्ने मलाई त ठुलो, मलाई त पक्का थियो, तर भएन।
हो हो हो, शङ्का थियो होइन, शङ्का थियो।
मलाई शङ्का मात्रै होइन, मलाई लाग्थ्यो कि झन् यिनीहरू गएका छन् रमाइलो गर्नुको लागि, घर माने उसले बालन शाहलाई देखाउनको लागि गएका छन्, तर यो भोट त खस्दैन भन्ने थिएँ मैले, खस्यो।
हो
यसको मतलब माहौल एकदमै चेन्ज भएको देखेँ।
खस्यो हो
अब यसमा मैले यसो आफूले विश्लेषण गर्दाखेरि के पाएँ भनेदेखि यो चुनाव जुन कोणबाट हेरे पनि दुईटा फ्याक्टर पर्यो।
हो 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 हो
एउटा टोटल घृणा, घृणा भने मतलब यी दल, मेजर दल, यिनका नेताहरूमाथि जनता, अधिकांश जनताको चाहिँ घृणा, अर्कोतिर युवाहरूको जोस र उत्साह राष्ट्रिय स्वतन्त्र पार्टीको लागि।
हो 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 हो
मैले रेसियो गरेँ भनेदेखि अब 60-40% घृणा देशव्यापी रूपमा, माने यस्तो चाहिँ बुढाबुढी तरुणा तरुणी सबैले चाहिँ यिनीहरू घृणा गरेको थियो भने मतलब 60-65% घृणा रहेछ, 30-35% युवाहरूको जोस र उत्साहले समर्थनले गर्दाखेरि यो भोट यसरी आउनु सकेको कारण चाहिँ त्यो हो।
हो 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 हो
त्यसैले यो भोट अधिकांश नेगेटिभ भोट हो। यो अधिकांश उनलाई समर्थन भन्दा पनि युवाहरू त गरे गरे राष्ट्रव्यापी चाहिँ नि उनलाई समर्थन भन्दा यिनलाई खतम, कसरी खतम पार्ने, कसरी खाल्डोमा गाड्ने, त्यो थियो।
हो हो ए पुरानाहरूलाई को घृणाको भोट यता आयो होइन?
टोटल यो घृणाकै भोट हो यसपालि गर्दाखेरि त्यो भोट गर्दाखेरि अब कसलाई दिने त भन्दाखेरि अरू कोही देखिँदैन।
हो
अब राप्रपा पनि पुरानो पार्टीमा दरियो है, अब मधेसबाहेक दलहरू कहाँ पुगे कहाँ पुगे, को बाँकी भयो त?
ओहो
यिनी मात्रै भयो। आखिर केही देखाएको त यिनले थियो, 21 भोट पनि ल्याएको थियो यिनले, सिट पनि ल्याएको थियो, देखाएको त यही नै भयो।
हो ओहो
बाँकी ऊ अब अर्को कुनै नयाँ पार्टी केही देखाएर देखाउन आएको भएदेखि हुनसक्थ्यो।
हो
भोटरले जनताले के कसले दिने त भन्दाखेरि युवाहरू त ऱ्यापिङ नै गरेर गइसकेका थिए, तर अरू जनताले, आम जनताले चाहिँ नि हुनसक्छ अर्को नयाँ पार्टी आयो हर्क साम्पाङलाई दियो नि त।
हो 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 हो
कुलमान सुनामीमा पर्यो र फेरि उसको के पर्यो भनेदेखि उसले त्यहाँ रासपासँग त्यो तालमेल गरेर निस्किदियो नि, त्यो रासपाको लहरले उसलाई पनि काटिदियो, किन उनीहरूले चाहिँ नि उसलाई मन पराएनन्, जनता ओभरअलले मन पराएको हो।
हो ए
त्यो उसको त्यति ठुलो हार भएको छैन, ओभरअल जनताले त मन पराएको, डेफिनेटली मन पराएको, राष्ट्रले मन पराएको, तर जुन त्यो भित्र पस्दै बाहिर निस्क्यो त्यो उसलाई चाहिँ त्यसले उसले खायो, गलत
हो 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 गलत भयो होइन त्यो लहरमा उनी
परे लहरमा पखालिए।
पखालिए भनौँ। हो
सोच्यो अब कोही कोही व्यक्ति मेरो विचारमा हार्न नहुने व्यक्ति, मुलुकलाई चाहिने व्यक्ति गगन थापा, अहिले कङ्ग्रेसको शुद्धिकरण यत्रो काम गरेको व्यक्ति, ऊ हार्दाखेरि त्यो कङ्ग्रेसको शुद्धिकरण अब फेरि खतम हुन्छ।
हो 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 हो
नम्बर 1, गगन थापा हार नहुने थियो, नारायणकाजी श्रेष्ठ हार नहुने थियो, हर्क साम्पाङ हार्नै हुँदैन थियो, आखिर हारेन पनि।
हो हो हो
हाम्रो कुलमानजी हार्नै नहुने व्यक्ति थियो, उनी अब महावीर पुन जित्नु थियो, त उसलाई त रासपाको पुरा समर्थन थियो, उसलाई जित्यो।
हो हो रासपाले त भन्नाले आफ्नो उम्मेदवार फिर्ता लिएर उहाँलाई समर्थन गरे।
भन्दाखेरि अब उनी ठिकै थियो, त्यो उसलाई दिएको।
हो
त्यसैले यो के देख्छु भने अहिले यो सुनामीमा कतिपय व्यक्ति मर्न नपर्ने, हार्न नपर्ने व्यक्ति गएका छन्।
हो
किन सुनामीले त को कस्तो मान्छे हेर्दैन नि, आएपछि त सबैले खतम पार्छ नि। तर यसमा कोही कोही व्यक्ति जित्नै नहुने व्यक्ति थियो, ओली जित्नै नहुन्थ्यो, हारी हार्यो, लज्जास्पद हार भयो, प्रचण्ड हार्नै पर्थ्यो, ऊ त्यहाँ लुकेर गएर रुकुममा गएर दुम लुकाएर पुच्छर लुकाएर गएर त्यहाँ कसैले नचिने ठाउँमा गएर चट्ट भोट गरेर आइदियो।
जिते ए
आम हेर्नुहोस्, हामी राष्ट्रमा को लागि रुकुम सानो क्षेत्र हो, त्यहाँबाट जितेर चाहिँ म कति ठुलो काम गरेर आएको छ कि। त्यसैले प्रचण्ड लुकेर बसेर जितेको हो। बाँकी चाहिँ नि यो परिणाम त गजबसँग आयो। अब कुरा खालि के आउँछ भने यसले कतिसम्म अगाडि लग्छ। राम्रो चाहिँ नि के हो भनेदेखि यसलाई पोजिटिभ कुरा गर्ने हो भनेदेखि 46 यता एकल सरकार कसैको हुँदैन, मिलिजुली नै हुनुपर्छ भनेपछि भ्रष्टाचार ऱ्याम्पेन्ट हुन्थ्यो, बिचौलियाको खेल, माफियाको खेल। अब पहिलोचोटि 46 पछि आएर राम्रो पकड भएको पार्टी चाहिँ नि लिन सक्यो। 5 वर्ष यसले आफूभित्र झाइ झगडा भएन भने, आफूभित्र पदको लागि पैसाको लागि झाइ झगडा भएन भने यिनले जेन्युन राष्ट्र, राष्ट्रियता, हामी काम गर्न आएका छौँ, मुलुकलाई उठान गरौँ, खत्तम भएको मुलुकलाई उठाउँ भनेर त्यो सोच गऱ्यो भनेदेखि 5 वर्ष नेपालले फड्को मार्न सक्छ। जेनजी आन्दोलनपछि मैले के भनेको थिएँ भने जेनजीको आन्दोलनले हामीलाई ठुलो फड्को मार्ने चान्स दियो, तर त्योलाई तुहाइदिए यिनीहरूले दलहरूले। अब चाहिँ अर्को विद्रोह नायक हुँदैन भनेर चाहिँ आउनु त आयो, तर त्यो चुनाव मार्फत आइदियो, शान्तिपूर्ण हिसाबले आइदियो, यति छिटो आइदियो। त्यसैले नेपालले ठुलो चान्स पायो अहिले। अब खालि के छ कुरा भने कमी कमजोरी यहाँ छन् भए, अनुभव धेरै छैन यहाँ, जो नयाँ आएका छन् राज्य गर्ने अनुभव त्यति छैन। हेर्नुहोस् होला, सोसियल होला, अनुहार देखाएको राम्रो होला, ऱ्यापिङ गर्न सक्यो होला, तर राज्य हाँक्ने क्षमता कतिको छ त्यो चाहिँ भन्नु यिनको मलाई थाहा छ। बालन शाह सुरु पनि हामी मेयर हुँदाखेरि भन्थ्यौँ न लोभियो न धम्कियो, धम्कीले पनि डराएन, लोभले पनि किन हामी त्यो भन्थ्यौँ नि सुरु सुरुमा। त्यसैले जो बादमा आछ उसमा ऊ भ्रष्टाचारी छैन पक्का थाहा छ, तर मेयर पनि उसले चलाउनु त चलायो, त्यति राम्रो चलायो होइन नि। मेयरमा प्लस माइनस पोइन्ट दिने हो भने त मेयरमा त उसलाई 50% बढ्ता दिन सकिँदैन नि।
यहाँनिर डाक्टर साहब जस्तो रास्वपा उपसभापति डाक्टर रास्वपाको उपसभापति डोलप्रसाद अर्यालले चाहिँ जस्तो सञ्चारकर्मीले अबको प्रधानमन्त्री बालेन नै हो भन्दाखेरि अथवा बालेनलाई नै 5 वर्ष प्रधानमन्त्री बनाउने तपाईँहरूको सहमति हो भन्दाखेरि मैले त्यो सहमति पुरा पढाएको छैन भन्ने कुरा गरेँ। यसको अर्थ कतै रास्वपाले बालेन शाहलाई अगाडि चाहिँ प्रधानमन्त्री भनेर घोषणा गर्ने तर अहिले पछि धोका दिने अवस्था आउन सक्छ कि? जस्तो रवि लामिछाने पनि सोद्धाखेरि अब बालेन प्रधानमन्त्री हो भन्दाखेरि अलिकति टारेको जस्तो गरेर अँ भने जस्तो अलिकति त्यो प्रश्नप्रति त्यति इन्टरटेन नगरे जस्तो गरेर जवाब दिए। भन्नाले अब बिस्तारै यो राष्ट्रसभाभित्र प्रधानमन्त्री को बन्ने भन्ने विषयमा बहस हुन सक्छ अथवा बालेन प्रधानमन्त्री बन्ने नसक्ने अवस्था आउन सक्छ।
मैले हिजो मैले यही कुरालाई उठाएको थिएँ। मैले के भने भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले बालनको अनुहारलेबाट यत्रो जितेको हो, यो जित बालनकै हो एब्सोल्युटली।
हो हो बालेनकै अनुहारले बिका हो होइन?
खास गरी मधेसमा त आपका सरकार बालनका आपका बार बालनका सरकार भनेर नारा चले र उनको युवाहरूमा यति जोस थियो कि चाहिँ नि मधेसी प्रधानमन्त्री चाहियो हामीलाई।
हो हो हो
अब मलाई पनि थाहा थिएन कि बालन मधेसी पनि मलाई पनि थाहा थिएन, अघि मधेसी नै रहेछ त्यो थाहा थिएन, तर त्यसले खुब ठुलो रोल खेल्यो बालनको।
हो हजुर हो हो
एकातिर माथि पहाडी भेगका पनि त अरू भेगका पनि युवाहरूलाई ऱ्यापिङले समातेको थियो, तर जब मधेसीको प्रधानमन्त्री कुरा आयो तब उनलाई एकदम समात्यो, क्याच गर्यो।
हो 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 हो
त्यसैले बालनकै अनुहारबाट यो भोट आएको हो, यो 2/3 बालनकै।
ए भनेपछि रविले पनि यो कुरा बुझ्नुपर्छ।
बुझ्नु मात्रै होइन, अलि राम्रोसँग सोचे हुन्छ।
हो
अब यहाँ मैले हिजो कुरा गरेँ मिडियामा, अब यतिसम्म भएपछि बालनलाई प्रधानमन्त्री दिएन भने त ठुलो विद्रोह हुन्छ, ठुलो जनतामा पनि विद्रोह हुन्छ, पार्टीभित्र पनि विद्रोह हुन्छ।
हो
किनभनेदेखि बालन शाहलाई त दिन्छु भनिकन प्रतिज्ञा छ, उसले त प्रधानमन्त्री पाउँछ पाउँछ, पाउनै पर्छ, यसमा कुनै नाइ नास्ते गर्ने कुरै आउँदैन। तर मैले गल्ती त गरेको थियो, रवि लामिछानेले उनको अनुहारको लागि त उनलाई बोलाएको थियो। मैले भनेको थिएँ पार्टीमा then खोइ के then छ पार्टीमा?
हो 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 हो
त्यो आखिर डिपी अर्यालहरू सबैले त पार्टी संस्थापन गरे, हुर्काए, बढाए, चाहिँ नि रवि जेलमा हुँदाखेरि त्यो सङ्गठित राखे, उनको then ठुलो छ नि त्यो। आज पार्टीमा डिपी अर्यालको, स्वर्णिम अग्लीहरूको त रविभन्दा बालनमा धेरै बढ्ता रोल छ नि त।
ओहो हो
तर के भयो त्यो भनेदेखि रविले प्रमिस गरिदिइसक्यो र बालनको अनुहारले जित्यो, अब अनुहार जित्यो मान्नै पर्छ।
हो सहमति गरिसके। हो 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 मान्छे धोका दिन मिल्दैन, रविले बालेनलाई प्रधानमन्त्री हुनबाट रोक्न मिल्दैन, सहमति अनुसार सहमति कार्यान्वयन हुनुपर्छ, नत्र भने भाँडभैलो हुन सक्छ।
अब गर्नै पर्छ। यहाँ त्यो देशमा चाहिँ बाघको धोका हुन्छ, त्यो गर्न पाइन्न। म पनि भन्छु बालेन अहिले प्रधानमन्त्री फिट छैन, म भन्छु।
ए, बालेन प्रधानमन्त्री फिट छैन?
फिट छैन, मेरो अनुभव छैन। मेरो भनाइ झापा 5 मा जित्न एकदमै जित्न पर्थ्यो।
होइन, नेपालको संसदीय इतिहासमै सबैभन्दा धेरै भोट लाएर, 68,000 भोट लाएर जिते बालेनले।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही भन्दैछु नि, उसको झापा 5 मा जित्नै पर्थ्यो, जित्यो। तर मैले यो पनि भनेको छु चाहिँ नि, जो जित्दैमा प्रधानमन्त्री हाँक्ने चाहिँ नि उसको क्षमता अहिले छैन, उसले सिक्नुपर्छ, खारिनुपर्छ, 5-7 वर्ष लगाओस्, सानो सानो मन्त्रालय पहिले हाँकोस्, अनि पो माथि जाने हो। त आजसम्म उसले कुनै मन्त्रालय हाँकेकै छैन, कुनै पार्टी सञ्चालन गरेको छैन, ऊ अहिले फिट छैन। तर प्रमिस गरेछ, वचनबद्ध छन्, प्रमिस गरेछ, उसको अनुहारमा 2/3 भोट आइसक्यो, उसलाई चाहिँ नाइ भन्न मिल्दै मिल्दैन।
यहाँनिर। तर अब जस्तो बालेन त्यति कम बोल्ने, अलिकति जवाफदेही हुन नसक्ने हो कि, भोलि संसदमा जवाफ दिनु पर्ला त्यति बेला उनले राम्रोसँग जवाफ दिन नसक्ने हो कि, त्यो हिसाबले जनताको गुनासोहरू प्रष्ट राख्न सक्ने नेता भनेको रवि लामिछाने हो। त्यस हिसाबले रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेर हर्क साम्पाङले स्टार लेख्नुभयो भन्नाले यो कुराले अब रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज चाहिँ कतिको जोडतोडले उठ्ला अथवा त्यो विषय कतिको बहसमा आउला?
मैले यो कुरा पहिले भनिसकेको छु, रवि लामिछानेको मुद्दा छ अहिले। रवि लामिछानेको मुद्दा नभए अहिले रवि लामिछानेले बालेनलाई प्रधानमन्त्रीको अफर गर्दैन थियो। त्यो अहिले अलिक विश्लेषण गरौँ न। रवि लामिछानेले बालेनलाई किन ल्यायो, आज प्रधानमन्त्री क्यान्डिडेट किन बनायो, कारण के थाहा छ? यहाँ हेर्नुहोस् न मलाई, कारण के छ भनेदेखि बालेनको एकदम एउटा ऊ थियो, इमेज क्रिएट भएको, उसले जिताउन सक्छ आधारमा उसले लिए नम्बर 1। तर उसले हाम्रो रवि लामिछानेले बालेनलाई लिएको अब पार्टीभित्र आफ्नो बचाउ गर्नको लागि, कुरा बुझ्नुभयो, आफू त जेलमा छ, निर्दोष ठहरिया छैन भनेदेखि आफ्नै पार्टीको आफ्नै माथिल्लो तहको नेताहरूले पार्टी क्याप्चर गर्न लागि डर भयो उसलाई, त्यो बालेनलाई ल्याइदियो, उसले आफ्नो ढाल बनायो बालेनलाई। तर ढाल त बनायो, तर कस्तो ढाल बनायो भने आफूलाई खाने ढाल बनाइदियो। आजको दिनमा मैले सुनेको छु रास्वपा जित्या भन्दैनन्, बालेन जित्या भन्छन्। आजको दिनमा जसलाई सोध्नुहोस् कसले जित्यो भन्दा बालेनले जित्या भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी जित्या भन्दैनन्। किन यो जित 95% बालेनको कारण भएको छ। त्यसैले बालेन फ्याक्टर यति भएको हुनाले अब उसलाई नाइ नास्ति गर्न हुँदै हुँदैन, पर्छ।
प्रधानमन्त्री दिनै पर्छ, एकचोटि हेर्नै
अहिले त म भन्छु अनुभव छैन भने पनि आज बाचाको हिसाबले आज चाहिँ नि र उसले जुन किताब देखायो, उसको इमेज देखायो, जनताको अधिकांश जनताको चाहना देखायो, उसलाई जस्तो भए पनि उसलाई दिनै पर्छ,
जनताको मतको कदर गर्नको लागि पनि।
एब्सोल्युटली र दिनै पर्छ, उपाय नै छैन। म भन्छु अनुभव छैन। अब त के मैले भन्नु अब मैले के भन्नु पर्यो भनेदेखि मैले त्यो भने तापनि यत्रो जनताले 2/3 चाहिँ उसलाई नै प्रधानमन्त्री बनाऊ भनेपछि हो बनाउनै पर्यो, अनुभव गेन गर, यति मात्रै
अनुभव त अवसर पाएपछि अनुभव हुने हो। अवसर पाएपछि अनुभव बटुल्छन्,
अनुभव गर्नु पर्यो। तर उसले बुद्धिमानीसँग सरसल्लाह गरेर बुद्धिजीवीहरूलाई आफ्नो एडभाइजर बनाएर, चाप्लुसलाई होइन, यो के यो तपाईँ हजुर तपाईँ त देउता हुनु भने त्यस्तो खालको मान्छे होइन, बुद्धिजीवीहरू नेपालमा खारिएको बुद्धिजीवीहरूलाई ल्याउन्, सानो टिम बनाउन्, सल्लाह सल्लाह अगाडि बढुन्, सिकुन्। त प्रधानमन्त्री भएर मेरो इच्छा थियो प्रधानमन्त्री बन्नु अगाडि सिकेर जाउन्। अब जनताको मत हेर्दाखेरि प्रधानमन्त्री भएरै सिक्नुपर्ने भयो उसले, बुझ्नुभयो, भएर सिक्नु पर्यो, सिक्दा सिक्नुपर्छ, त्यो प्रधानमन्त्री हुनु पर्यो। त्यो अहिले उसलाई नाइ नास्ति गर्ने कुरै आउँदैन, त्यो च्याप्टर सिद्धियो।
रवि बालेन मध्ये प्रधानमन्त्री हुन योग्य चाहिँ रवि नै हो हेर्दाखेरि चाहिँ?
डेफिनेटली हो रवि। उसले खारिएको छ, उसले पार्टी हाँक्यो, पार्टी बनायो, पार्टी यो राष्ट्रिय स्वतन्त्र ल्यायो कसले बनायो, कसको ब्रेन चाइल्ड हो? रवि हो नि। खालि आउनु अगाडि नै उसले केही भ्रष्टाचार भएर छ, अब त्यसको अहिले पछि भोग उसले गर्नु पर्यो। उसले त जुन बेलामा उसले त्यो सेयर लियो ग्यालेक्सीमा, त्यो सहकारीको पैसा लियो, ऊ पोलिटिक्समा थिएन नि त, त्यो त मामुली एउटा कर्मचारी माने सेयर होल्डर कर्मचारी थियो ग्यालेक्सीमा, उसले दियो जीबी राईले, उसले लिइदियो। तर कुरा के छ भनेदेखि त पोलिटिक्समा आउँदाखेरि उसले त्यो क्लियर गरेर आउनु पर्थ्यो, त्यो उसले गरेन, पछि उसले भोग्नु पर्यो अहिले।
त्यही कमजोरी भयो होइन?
नत्र भने माने प्रधानमन्त्री हाँक्नुको लागि त डेफिनेटली बालेनभन्दा त रवि लामिछाने डेफिनेटली मच बेटर हो नि त, उसले उप प्रधानमन्त्री भइसकेको छ नि त ऊ। तर अन the other hand रविको मुद्दा छ, बालनलाई यत्रो चाहना देखिहाल्यो, बाचा गरेको छ, प्राण जाए पर वचन नजाए, यो त छ नि रामायणमै छ, प्राण जाए पर वचन नजाए भनेदेखि त्यो त गर्न मिल्दैन। मैले भन्थेँ रवि
प्राण जाओस् तर बाचा तोड्नु हुँदैन,
हुँदैन। बालनले अनुभव ग्यादर गरेर प्रधानमन्त्री होस् भनेको छु मैले। अब यस्तो सिचुएसन आइदियो, यस्तो माहौल बन्यो अहिले कि चाहिँ उसले प्रधानमन्त्री बनेरै सिक्न पर्ने भयो। अब त्यो बालनको अब क्षमतामा देखाउँछ, ऊ कति बुद्धि प्रयोग गर्छ, कसो प्रधानमन्त्री हुन्छ हुन्छ, डाइरेक्टै छैन।
अब कसैले रोक्दैन बालनलाई प्रधानमन्त्री हो, यो रोक्न त खोज्न सक्छन् होइन, अझै पनि तर पार्टीको अब संसद नेवाले त संसदीय दलको नेता हुनुपर्ने होला।
रोक्न हुँदैन, कुनै हालतमा रोक्नु हुँदैन अहिले।
अब संसदीय दलको नेताको पार्टी सभापति नै संसदीय दलको नेता हुने होला।
नै हुँदैन। उसले त
मान्छे संसदीय दलको नेता अब बालेनलाई प्रधानमन्त्री हुन्छन्,
अरे भगवान्, रविको त अहिले संसदमा प्रवेश हुन्छ हुँदैन त्यो समस्या छ नि त।
हो।
रविको त मुद्दा कायम छ, उसले त्यहाँ प्रवेश गर्न नपाउनु सक्छ।
हो।
रविको भाग्यमा के रहेछ भने हरेकचोटि दुईचोटि चाहिँ इलेक्सन लड्नु पर्ने।
हो।
अघिल्लो पालि पनि लड्यो आयो, सुप्रिम कोर्टले रद्द गरिदियो, फेरि गएर फेरि लडेर आयो, उत्तिकै बढ्ता भोट लिएर आयो।
हो। हो।
यसपालि पनि त्यही हुनेवाला छ, प्रश्न पाउँदैन, उसले मुद्दा हाल्छ, सुप्रिम कोर्टले भन्छ फेरि जितेर आऊ भन्छ, त्यही हुनेवाला छ फेरि।
हो। हो। यहाँनिर डाक्टर साहब जस्तो अब रवि लामिछानेको विषयमा चाहिँ अब राष्ट्रसभाको दुई तिहाई आए पछाडि त शक्तिशाली सरकार बन्ने भयो, त्यसको निश्चय नै संवैधानिक अङ्गहरूमा प्रभाव पर्न सक्छ। त्यो हिसाबले अब उनको मुद्दा नै कमजोर हुन्छ, मुद्दा फिर्ता हुन्छ भन्ने पनि कति बेला आकलन गर्छ।
त्यो हुँदैन।
कति तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, न्यायिक निरूपण अदालतबाटै हुनुपर्छ, त्यो फिर्ता हुने काम हुनु हुँदैन अथवा के हो तपाईँको धारणा?
त्यो नेपालको सुन्नु, नेपालको पोलिटिक्सको अहिलेसम्मको हामीले भोग्या देखेका कुरा चाहिँ नि पदमा पुगेपछि जे पनि गर्न सकिन्छ।
हो।
ओलीले त्यत्रो गिरिबन्धुको कुरा चाहिँ च्यापचुप पार्न सके, त्यत्रो चाहिँ उनको चाहिँ यो क्याम्बोडियाको त्यत्रो इस्यु, पैसा खाएको इस्यु च्यापचुप पार्न सके, पावरमा प्रवेश गर्न सकिन्छ।
हो। हो। हो।
तर अहिलेको जुन माहौल छ यो भ्रष्टाचार विरुद्धको माहौल हो। यो भ्रष्टाचार विरुद्धको यो माहौल जुन छ दुई तिहाईको मत, त्यसले चाहिँ त यिनीहरूलाई भ्रष्टाचार गर्न त दिँदैन।
हो। हो।
त्यसैले यिनले कानुनलाई आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ, कानुनले आफ्नो आफ्नो हिसाबले चल्नुपर्छ।
हो।
यिनले त्यसलाई इन्फ्लुएन्स गर्न खोज्दैन। अस्ति के गर्यो, यही राष्ट्र, यही अहिलेको जुन सरकार, जो राष्ट्रपाकी सरकार थियो, अहिलेको सरकार जो सूर्यकारीको सरकार प्योर राष्ट्रपाको सरकार रहेछ त्यो, त्यसले के गरिदियो, एटर्नी जेनरल अफिसबाट सबैले चाहिँ सफाइ दिनु खोज्यो, राई राई समेत सफाइ दिनु खोज्यो नि त।
हो। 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 हो।
त आखिरमा रोकियो नि त।
हो।
तब अब त्यो गर्न मिल्दैन। अब कानुनलाई आफ्नो अब उपाय छैन।
अदालतबाटै न्यायिक निरूपण हुन्छ, कानुन अनुसार नै निर्णय।
अब चाहिँ पनि यिनले चाहिँ इन्फ्लुएन्स गर्न खोज्यो भने त जनताले आजको हाई हाई भोलि बाई बाई गरिन्छन्।
मान्छे रविको मुद्दा फिर्ता हुनु हुँदैन, अदालतबाटै निरूपण हुनु पर्यो।
अदालतमै निर्भर हुनुपर्छ। किनभनेदेखि अब यो त मान्छे ठगेको छ भने सहकारीको मुद्दा छ, यो त यो जनता कुरा 35,000 जनता छन् त्यहाँ, दुखी छन्, लुटिया छन्, त्यो छिनोफिनो गर्नु परेन।
हो हो। हो हो।
यो रवि लामिछाने मात्रै कुरा होइन, यो त 35,000 जनताको कुरा छ यहाँ।
हो। हो।
त्यो छिनो त्यो कोर्टले गर्छ, कोर्टले सफाइ दिन्छ म मान्दछु, सफाइ दिँदैन म मान्दछु। अब यो हाम्रो मुलुकलाई अब जेन्युन अहिलेको दुई तिहाईको मतले जेन्युन राज्य, नेपाल राज्य कानुन र न्यायमा चलेको छ भने देखाउन हाम्रो संसारले परेको छ, देखाउनु परेको छ। अब देखाउने बेला पनि आयो।
हो हो।
दलहरूले क्याप्चर गर्नु जेलसम्म के पनि गर्न सकेको थिएन, किनभने ओली पनि दोषी, देउवा पनि दोषी, प्रचण्ड पनि दोषी थिए। उसलाई कोट्याउनु खोज्यो उसले रोक्छ, उसलाई कोट्याउनु खोज्यो उसले रोक्छ। नारायण काजीले त्यत्रो तिनवटा मुद्दा खोलेको होइन, सबै नेता पर्ने भएको थिए, नारायण हारे होइन, कसले हराइदियो, उसलाई च्याप्चु पारिदियो नि त।
ओहो। अनि नारायण काजी नै हारे हेर्नुहोस् त।
भनेदेखि यो तीन टाउके राक्षसहरू हुन्जेलसम्म र तिनका आसेपासे हुन्जेलसम्म ती पार्टीले कब्जा गर्नुसम्म भ्रष्टाचारको अन्त्य हुनै सक्दैन थियो। अब चान्स आएको छ।
हो।
अब यिनले चाहिँ फेरि के एउटा विचार गर्नुपर्छ भनेदेखि प्रतिशोध ल्याएर चाहिँ देखाउनु हुँदैन। यिनले अहिले प्रतिशोध उनको पार्टी उठ्छ अहिले, ए यसलाई ठिक गर, उसले यो गर, जेल हुँदैन।
हो। हो हो।
उनले के भन्नुपर्छ भने न्याय र कानुनमा चल्ने मुलुक हो। त्यही निकायहरूलाई जो जो निकायले हेर्छ भ्रष्टाचार विरुद्ध अख्तियार दुरुपयोग आयोग छ, सिबिआई छ, यिनलाई फ्री ह्यान्ड छोड्नुपर्छ।
हो। हो।
हामी हस्तक्षेप गर्दैनन् त उनलाई भन्छौँ छिटो मुद्दा टुङ्गाऊ, हामी हस्तक्षेप गर्दैनन्, तिमीले अगाडि बढ, हामी यसमा कुनै हामी हात हाल्दैनौँ। तर भनेपछि ओलीको मुद्दा पनि आउँछ, वाइट बडी पनि आउँछ, सुनकाण्ड पनि आउँछ, जनमुक्ति सेनाको पनि आउँछ, भुटानी पनि आउँछ, सबै ललिता निवास पनि आउँछ। सबैलाई सरकारले के भन्नुपर्छ, यो सरकारले प्रतिशोध आए लौ लौ उसलाई जेल ठोक, प्रचण्डलाई यो गर, त्यो भन्न हुँदैन।
हो।
त्यो भन्ने बित्तिकै प्रतिशोधको राजनीति हुन आउँछ, त्यो गर्नु हुँदैन, देखिने पनि हुँदैन त्यस्तो गरेको। तब के, तर सरकारले भ्रष्टाचारले समात्नै पर्छ, दण्ड दिनै पर्छ। यिनले
त्यो गर्ला त यो सरकारले, अब यो आगामी सरकारले बालेन अथवा रास्वपा नेतृत्वको सरकारले काण्डहरू खोल्ला त भ्रष्टाचार
त्यो गरेन भने त्यो गरेन भनेदेखि चाहिँ यो 2/3 होस् कि 3/3 होस् कि 4/3 होस्, खतम हुन्छ।
के मतलब होइन? हो, कागलाई बेलपाके हर्षण विश्वनाथ भनेर।
के कुरा गरे यिनलाई त यसको यही गर्ला भनेर आशा त गरेको थिएँ हो।
हो हो हो
प्रतिशोध नगरून्, प्रतिशोध नदिए, तर सरकारको चाहिँ इकाइहरूलाई उनको काम त गर्न दिनु पर्यो नि।
हो
यहाँ त यिनी काम सुरु गर्थे, सरकार हस्तक्षेप गरिन्थ्यो।
हो हो
के ओलीको पऱ्यो भने प्रचण्ड हस्तक्षेप गरिन्थ्यो, प्रचण्डको पऱ्यो भने देउवाले हस्तक्षेप गरेर रोकिदिन्थ्यो।
हो हो हो।
त्यो पो त अब त्यो गर्ने मिल्दैन। अब जुन जुन इकाइले जे जे समात्नु छ गर्नु छ, क्लिन ह्यान्ड फ्री ह्यान्ड छोडेर चाहिँ नि समात ठोक, अब हामीले के गर्नु छ, हामी यसमा इन्भल्भ छैनौँ, कानुन न्यायले गरोस् भन्यो। त्यो भन्नुपर्छ नि, प्रतिशोध गरिए जस्तो पनि देखिनु हुँदैन
यहाँनिर अब जस्तो शनिबार केही अनलाइनहरूमा सञ्चार माध्यमहरू आएको थियो, अब भोलि अथवा आज सोमबार, आज आइतबार चाहिँ यो जेनजी आन्दोलनको जनधनको क्षतिबारे सत्य तथ्य पत्ता लगाउनको लागि गठित उच्चस्तरीय जाँच आयोग जो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्व बनाएको छ, त्यसले चाहिँ अब यो प्रतिवेदन आज आइतबार सार्वजनिक गर्ने भन्ने कुराहरू आइरहेछ डाक्टर साहब। अब आज सार्वजनिक गर्दाखेरि अब चुनाव पनि भयो, अब रास्वपाको सरकार बन्ने भयो, अन्त रास्वपाकै उम्मेदवारहरू पनि त्यहाँ मुसिएको भन्ने कुराहरू आइरहेको थियो।
हो।
अब यो प्रतिवेदन सार्वजनिक हुँदा चाहिँ के छ, यो कानुनको विषयमा चाहिँ कतिको चुनौती अथवा जटिलता उत्पन्न होला?
जे उसले चाहिँ प्रतिवेदन दिनै पर्छ हामीलाई, हामी सार्वजनिक हुनै पर्छ, हामीले हेर्नै पाउनुपर्छ।
हो, सार्वजनिक हुनैपर्छ, कानुन पनि हुनैपर्छ।
त्यसपछि सरकार, यो नयाँ सरकारले कसरी अगाडि बढ्छ भन्ने कुरा त्यसले देखाउँछ कि सरकार जेन्युनली चाहिँ नि दुष्टहरूलाई चाहिँ दण्ड दिने, माने राम्रो काम गर्ने चाहिँ नि प्रोत्साहन गर्ने गर्छ कि गर्दैन भन्ने कुरा हामी यहाँबाट थाहा हुन्छ।
हो हो
यो एउटा पहिलो चुनौती उनलाई यही नै हुन्छ, पहिलो चुनौती यही नै हुन्छ, त्यहीँबाट सुरु हुन्छ।
हो, यहीँबाट सुरु हुन्छ होइन? हजुर,
किनभने जेनजी आन्दोलनमा जो अन्याय र अत्याचार भएको छ त्यो त दण्ड त पाउनै पर्छ, तर सरकारले होइन, सरकार माने मन्त्रीमण्डलले होइन, राष्ट्रपति पार्टीले होइन, जुन इकाइले हेर्न पर्ने हो उसले हेर्छ, उसले दण्ड दिन्छ।
हो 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 हो,
सरकारले चाहिँ खालि उसले चाहिँ भन्छ उसले गर्नु पर्यो,
आयोगले सार्वजनिक गर्नु पर्यो, त्यो कार्यान्वयन गर्ने सरकार र सम्बन्धित निकायले गर्नु पर्यो।
निकाय सम्बन्धित निकायले गर्छ, त्यसलाई खालि सरकारले हस्तक्षेप गर्नु हुँदैन। अहिलेसम्म जुन भएको छ यतातिर या उतातिर आफ्नो मान्छे देख्यो भने बचाउनु खोज्ने, उता देख्यो भने खतम पार्न खोज्ने, त्यो देख्यो भनेदेखि बाई बाई, यिनको हाई हाईलाई बाई बाई
हो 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 हो। मान्छे तत्कालीन अब त्यति बेला अब 23 गते त्यत्रो 19 जना जेनजीहरूको मृत्यु भयो, त्यसको दोषी भनेर बाहिर आम जनमासले भनेको केपी ओली र तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक हुन् होइन?
हो। अब
मान्छे उनीहरू कारबाहीको दायरामा पनि र 24 गते संसद सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरू कोही त राष्ट्रपति उम्मेदवार पनि छन् भनेका छन्, अब कि त कतिपयले जितेर पनि आएको भन्ने कुराहरू आइरहेछ, उनीहरू पनि कारबाहीको दायरामा पर्ला नि त फेरि।
हो, मलाई के लाग्छ भनेदेखि डेफिनेट पर्नै पर्छ। त्यो परेन भनेदेखि फेरि नातावाद कृपावाद भइहाल्यो नि, अन्त भ्रष्टाचार सुरु भइहाल्यो नि, यो त अर्को खालको भ्रष्टाचार हुन्थ्यो।
हो हो हो
अब खालि के आउँछ भने प्रतिवेदन कतै हेरफेर नगर्नु।
हो हो, जताततै आउनु पर्यो।
You see, कार्की आयोगले अब अहिलेको 2/3 देखेर तर्सेर कतै चाहिँ हेरफेर पो गर्छ कि सार्वजनिक गर्नु अगाडि।
हो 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 हो
अब त्यहाँ रास्वपाको मान्छे देख्यो भने पहिले अहिले काटकुट गरेर चाहिँ नि उनलाई चाहिँ नामै नलिनु पो हो कि, त्यहाँ पो डर छ त हामीलाई, किनभने उनलाई उनी बिचरा त डराउँछन्।
हो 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 हो
अब 2/3 मत आएको छ, यो सरकार हामीले सरकारले के गर्छ के गर्छ, बरु ननिकाल्नु तिनको नाम, त्यो पर्छ कि उनलाई।
हो
मेरो विचारमा त्यस्तो कुरा भयो भने फेरि नेपाल ब्याक टु मङ्गलमा नै हुन्छ। अनि यो यत्रो 2/3 मध्ये कुनै अर्थै रहँदैन, भ्रष्टाचार जहाँको त्यही रहन्छ, मौलाको मौलै गर्छ। अब रास्वपाले देखाउनु पऱ्यो हामीलाई चाहिँ नि उनले भ्रष्टाचारको विरुद्ध जुन आन्दोलन सुरु गरेका थिए त्योमा प्रतिबद्धता कतिको छ, आफ्नै मान्छे पऱ्यो भने पनि जेल ठोक्न रेडी छन् कि छैन त्यो हेर्नुपर्छ।
हो। हजुर, 8-10 सिट जति ल्याउने जस्तो देखियो हर्क साम्पाङ पार्टीले, अब प्रत्यक्षमा 2-3 सिट जित्दाखेरि होइन, समानुपातिकमा थ्रेसहोल्ड कटायो 4-5 लाख ल्यायो भने कम्तीमा 6-7 सिट आउँछ, त्यो भनेको 10-12 सिट हुन्छ। मान्छे उनीहरू चाहिँ के अब रवि बालेनलाई खबरदारी गर्ने, रास्वपालाई खबरदारी गर्ने भनेर भन्ने हिसाबले एउटा जिम्मेवार प्रतिपक्षको भूमिका अथवा कस्तो भूमिका देख्नुहुन्छ संसद पार्टीको हर्क साम्पाङको चाहिँ?
माने अपोजिसन त भर्चुअली निल नै भयो। अब अपोजिसन त अब 2/3 भन्दा बढी यता गएपछि त अपोजिसन भर्चुअली निल।
हो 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 हो
तर यस्तो पेलाइमा चाहिँ नि रास्वपाले के बुझ्नुपर्छ भनेदेखि अपोजिसनको आवाज सुन्नुपर्छ, उनलाई टाइम बढ्ता दिएर पनि सुन्नुपर्छ, उनले दिएको सुझाव सल्लाह चाहिँ नि त्यो लत्याउन हुँदैन।
हो हो हो।
ए हामी नै सबभन्दा सर्वश्रेष्ठ, तिमीलाई के अब हामी टेर्न पर्दैन भन्ने कुरा होइन।
हो।
तर यिनले भूमिका खेल्न पर्छ। एकै सिट होस् कि दुई सिट होस् कि 22 सिट होस्, हर्क साम्पाङले अब कङ्ग्रेस पार्टी त्यहाँ छ, अब प्रचण्डको पनि केही न उपस्थित छँदैछ, यिनी सबै मिलेर सानो समूह हुन्छ मलाई थाहा छ, नगर्ने हुन्छन्, तर आवाज त उठाउनु पर्छ बा।
हो। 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 हो।
किनभने माइनस अपोजिसन, अपोजिसन नहुने हो भनेदेखि त खतरा भयो नि। अहिले त्यो अवस्था आएको छ।
हो।
अहिले पार्लियामेन्टमा अपोजिसनै नहुने अवस्था आएको छ यहाँ।
हो।
त्यसैले चाहिँ त्यो डरलाग्दो कुरा भयो। त्यसैले जथाभावी गर्न सकिन्छ। त्यसैले अब डिपेन्ड गर्छ व्यक्ति व्यक्तिमा, बालन कस्तो छ, रवि यो पावरमा कस्तो छन्।
हो। हो।
हेर्नुहोस्, पावर नभए बेलामा चाहिँ जो पनि एकदम असल हुन्छन्, पावरमा पाउने बित्तिकै त्यो पनि भयङ्कर पावर पाए, अचानक पावर पाए, आशै नगरेको पावर पाए भनेदेखि त उनको चाहिँ रवैया के होला, टाउको कहाँ पुग्ला।
हो।
ओलीले यत्रो पावर पाउँदाखेरि चाहिँ त्यत्रो टाउको थियो भने यिनको त यत्रो पावर पाउँदाखेरि टाउको बेलुन जस्तो भए ब्याङ्ग फुट्न सक्दैन। त्यसैले होस गर्नुपर्छ। नगण्य अपोजिसन भयो, त्यो खतरा भयो।
हो।
तर एट the same time अर्कोतिरबाट एकल सरकार नभइकन अस्थिरता थियो, अब यसले स्थिरता दिन सक्छ, तर पार्टीभित्र कलह मचिनु हुँदैन।
हो। हो।
पार्टीभित्र।
यहाँनिर प्रतिनिधि सभा त बहुमत भयो, तर राष्ट्रिय सभा जस्तो कानुन बनाउनको लागि प्रतिनिधि सभाले मात्रै पास गरेर हुँदैन, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ। राष्ट्रिय सभा त प्रचण्ड संयोजकत्वको नेकपा नै पहिलो पार्टी छ भनेपछि के छ अब यो संविधान कानुन त भनौँ न संविधान संशोधन गर्न नयाँ कानुनहरू निर्माण गर्नको लागि राष्ट्रसभाको अब आउने सरकारलाई अथवा प्रतिनिधि सभामा कतिको चुनौती थपिएला?
मेरो विचारमा हेर्नुहोस्, अब अहिले यो अवस्थामा 2/3 मत छ यिनीहरूको, यिनले संविधान टोटल चेन्ज गर्नुपर्छ।
हो।
त्यो मतलब माथिल्लो हाउस पनि त्यसमा पर्छ।
हो।
हेर्नुहोस्, हामीले कार्यकारी चाहिँ जानुपर्छ, हाम्रो यहाँ प्रदेशको इमिडिएटली सम्बोधन हुनु पर्यो, प्रदेश के गर्ने मूल्याङ्कन गर्नु पर्यो, राज संस्थाको बारेमा टुङ्गो लाउनु पर्यो, सेक्युलर स्टेटको लागि आजको दिनमा नेपालीको के फिलिङ छ त्यो समावेश गर्नु पर्यो, हाम्रो संसद कति ठुलो बनाउने के भयो त्यो हेर्न पर्यो।
हो। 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 हो।
मतलब संविधान पुनर्लेखन गर्दाखेरि अप्पर हाउसमा जुन चाहिँ मान्छे हरुवा र टरुवाको जुन भरिया छ नि त्यो बन्द हुनु पर्यो।
हो। हो।
यो अहिलेको यो 2/3 मतले संसदलाई मेरो विचारमा पावर यसै लिन पर्यो, तल्लो हाउसले नि तिनीलाई विघटनै गर्ने पावर लिनु पर्यो।
ए राष्ट्रिय सभा हो।
किनभनेदेखि हो, किनभने त्यहाँ त हरुवा र टरुवा गएका छन्।
हो। हो।
त्यहाँ त भनिएको थियो कि देशमा then दिएको व्यक्ति, विज्ञ अथवा अपेक्षित उपेक्षित जनताहरू कुनै भोइस छैन, लड्न सक्दैन, उनको लागि थियो कि माथिल्लो विज्ञ, माथिल्लो देश सेवक, उमेर पुगेका, खारिएका, बुद्धि भएका उपेक्षित जनता, यिनको लागि बनेको थियो।
हो, विज्ञहरूको समूह भन्ने हो, हो भने हो, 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 हो।
त्यहाँ त हरुवा र टरुवा पसे त्यसलाई।
अहिले त आफन्त र हरुवा चरुवा मात्रै हो।
त्यसैले त्योलाई चाहिँ अब टोटल विघटनै गर्नुपर्छ। अब कुन नियम
मान्छे प्रतिनिधि सभालाई नै अहिले त तल्लो हाउसलाई नै पुरा अधिकार दिँदा फरक पर्दैन।
अब अहिलेको लागि यो हाउसले चाहिँ नि कम्प्लिट पुनर्लेखनमा गएर अप्पर हाउस अहिलेको स्थितिको अप्पर हाउस खारेजै गर्नुपर्छ र अप्पर हाउसमा क्राइटेरिया तोकेर मात्रै अप्पर हाउस राख्नुपर्छ। तर यसरी अब गर्न पऱ्यो भने यो कानुनले दिन्छ त्यो कानुनले दिन्छ भनेर म त अहिले एटलिस्ट पार्लियामेन्टको विषयमा चाहिँ नि टोटल संशोधन हुनु पऱ्यो। टोटल राज्यको लागि भन्दिनँ म, राज्यको लागि कानुनकै मुलुक हुनुपर्छ हामीलाई।
हो, हो, हो,
तर यो पोलिटिक्सको यो पार्लियामेन्टको विषयमा चाहिँ नि टोटल मिसयुज अफ पार्लियामेन्ट भएको छ। पार्लियामेन्ट भ्रष्टाचारको डेन बनेको छ।
हो,
अप्पर हाउस चाहिँ नि हरुवा टरुवा भर्ने, नाता गोता भर्ने ठाउँ भएको छ।
हो, हो,
त्यो संशोधन त्यसलाई चाहिँ सम्बोधन नगर्ने हो भने त के काम लाग्यो?
हो।
त्यसैले लोवर हाउसमा 2/3 मत छ, टोटल चेन्ज गर्न
होइन, रामकुमारी झाँक्रीको कुरा गर्ने भने अस्ति माघ 11 त्यो राष्ट्रिय सभाको निर्वाचन भयो, एमाले उनले अब आफ्नो निर्वाचन क्षेत्रमा प्रतिनिधि सभामा 79मा हारे, तर हारिन्, तर अस्ति राष्ट्रिय सभामा एमाले राष्ट्रिय सभा सदस्य बनाइन्, रामकुमारी झाँक्रीलाई बनाए।
गए। त्यसैले यस्तालाई सबैलाई खारिज हुनुपर्छ, सबै खारिज। त्यो अप्पर हाउस अहिले खारिजै हुनुपर्छ।
अहिले डाक्टर साहब अर्को विषय पनि हुन्छ, राष्ट्रसभाले पनि गते यो विषयहरू उठाएको राखेको भन्ने कुरा पनि गर्छन् मान्छेले, जस्तो मन्त्री चाहिँ सांसद मन्त्री हुन नपाउने भन्ने कुराहरू आएको छ, यसमा चाहिँ यहाँको कतिको सहमति अथवा के भन्नुहुन्छ यसमा?
अहिले त त्यो अहिले तत्काल चेन्ज गर्न सकिँदैन, तर त्यो चाहिँ नि त्यही दुई होइन, नेचुरली 2/3 त पुरा यो संविधानलाई नै टोटल चेन्ज गर्नुपर्ने भएको छ।
ए त्यो सकिँदैन, अन्ततोगत्वा ल्याउनु पर्यो त्यो पनि। हो
अहिले विचार गर्नु, अहिले कार्यकारीमा गए भए बालन शाह जित्दो रहेछ नि त, होइन?
हो हो हो
हामीले पहिले भनेको थियौँ बालन शाह हर्क साम्पाङ जस्ताले लड्यो भने त यिनीहरूले जित्छ भनेको कि मैले ओली सोली हार्छ भनेको कि नि, आगे आगे हार्ने रहेछ नि त, होइन?
हो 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 हो
त्यसैले हामीले कार्यकारीतिर त हामी जानै पर्ने छ। हेर्नुहोस्, त्यो जाने बित्तिकै संसद त सानो संसद र त्यो कार्यकारीले मन्त्री बाहिरबाट लिनुपर्छ। त्यो त पक्कै हामीले चाहिँ नि संसदबाट मन्त्री लिने काम अब त्यो टोटली ब्यान्ड हुनुपर्छ।
यहाँनिर अब चितवन 3 मा सोभिता गौतमले त्यत्रो मतान्तरले जितिन् होइन रेणु दाहाललाई, कसरी हेर्नु? रेणु दाहाल त्यत्रो सफल मेयर भनिराख्दा पनि सोभिताले ठुलो मतान्तरले जिते।
त्यो चाहिँ त्यसमा म नहाँस्नु न रुनु भएको छु। त्यो चाहिँ त्यो क्षेत्रको चाहिँ नि एउटै क्षेत्र जहाँ म नहाँस्नु न रुनु भएको छु। इक्जाम्पल दिउँ, ओली त्यो हार्यो दङ्ग परेको छु म, प्रचण्ड त्यो जित्यो म रिस उठिरहेको छ। तर यो जुन चितवनमा जुन भयो सोभिता र रेणुको, न हाँसु न रुँ, न सोभिता जित्यो भनेर म खुसी हुँ, न रेणु हार्यो भने म खुसी हुँ। किन रेणुले पनि ज्यादै राम्रो काम गरेको थियो भरतपुरमा, अति राम्रो काम गरेको थियो, जित्न पर्ने मान्छे हो।
जित्नुपर्ने मान्छे हो रेणु त।
तर प्रतिद्वन्द्वी को पर्यो? सोभिता गौतम, जो फेरि एकदम दाग नलाग्या राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो संस्थापक हिसाबले जितेर आएको छ, उसले पार्टी त्यागे पनि छैन। रवि लामिछाने जेलमा बस्दाखेरि पार्टी धानेर बस्छ यिनीहरूले, फेरि कुनै दाग लागेको छैन। भनेदेखि यो दुईटाको अनफर्चुनेट दुईटाबाट मित्र मित्र भइजाए हुन्थ्यो, अलग अलग चाहिँ क्षेत्र भए हुन्थ्यो। अनफर्चुनेटली दुईटै असल व्यक्तिहरू एक ठाउँमा परे। ऊ जित्दाखेरि म हाँसु कि यो हार्दाखेरि म रुमा थाहा छैन। यो दुईटामा चाहिँ नि म चाहन्थेँ दुईटै जितुन्।
फरक फरक निर्वाचन क्षेत्र हुनुपर्थ्यो होइन। तर यहाँनिर डाक्टर साहब कतिपयले चाहिँ जस्तो यो चाहिँ प्रचण्ड भए प्रधानमन्त्री भएर बाउले नै गर्दा पुरै देशकै बजेट खनाएर चाहिँ त्यहाँ विकास गरे हुन् पनि भन्छन्।
आयो
कतिपयले बजेट मात्रै खनाएर हुने हो भने त काठमाडौँ महानगर पनि बालेनले बनाउँथ्यो होला, उनी त दिनरात खटेकी छिन्, कुलमान जस्तै खटेकी छिन्।
हो
रेणु दाहालको त त्यो नेतृत्व क्षमता पनि हो, उनी के बजेट मात्रै ल्याएर सुतेर बसेको भए विकास हुन्थ्यो त पनि भन्ने तर्क गर्छन्। ठ्याक्कै तपाईँले भन्दाखेरि प्रचण्डको नाम जोडिएर उनी हारेका हुन् कि अथवा यो कसरी त्यो बजेट प्रचण्ड प्रधानमन्त्री भएर मात्रै त्यहाँ विकास हुन सके हो कि रेणुले कामै नगरी बजेट मात्रै खनाएर त्यो भरतपुर विकास भयो के हो डाक्टर साहब?
के देखियो भने ठ्याक्कै मैले के देखियो भनेदेखि यसपालि जनताले लहरमा लागे, अलिकति आफ्नो विवेक चाहिँ प्रयोग गरेनन्।
ठ्याक्कै तपाईँले बुझ्दाखेरि के हो?
रेणुको जुन कामको आधारमा गर्न पर्थ्यो भयङ्कर।
काम त गरेकै हुन्न होइन, बाउको बजेटले बाउले त्यसरी प्रधानमन्त्री बजेट मात्रै छुट्या भन्ने हुन्न होइन।
नै अब त कस्तो अवस्था छ भने रेणुको नामबाट बरु प्रचण्ड चिनिन थालेका छन् भने रेणु त्यति राम्रो काम गरेको छ, भ्रष्टाचारको दाग लागेको छैन। सो रेणु दाहालले त्यहाँ जित्न पर्ने थियो, तर अनफर्चुनेटली परिदियो सोभिता गौतम, घन्टीको लहरमा पऱ्यो, मान्छे असल परिदियो। त्यसैले गर्दाखेरि रेणुलाई चाहिँ नि लहरले पनि खायो, लहरले उनको कामलाई त्यो लहरले कम्प्लिटली खाइदियो। र सोभितालाई लहरले मात्रै होइन, उनको आफ्नो व्यक्तित्वले पनि जितेको। सो कारण यी दुई यही ठाउँमा चाहिँ यही चितवनकोमा चाहिँ नि म न रुनु न हाँस्नु भएको छु।
होइन, प्रचण्डको कनेक्सन अथवा प्रचण्ड नै जोडिएको हुनाले चाहिँ उनले हार्ने पनि अवस्था आएको हो त।
नो, प्रचण्डसँग जोडिए होइन। यसपालि चाहिँ नि रेणुको कामले प्रचण्ड पचिसकेको थियो। मैले त पहिले नै भनिरहेको थिएँ रेणुले बरु प्रचण्डलाई चिनाउँछ अब कि रेणु काम भरतपुरमा ज्यादै राम्रो भएको थियो, कहीँ पनि भ्रष्टाचार देखेको थिएन। राम फेरि हामी भरतपुरको घर भए हुनाले त्यहाँ टाइम टाइम गइरहन्छ, अब पछि म जाँदैछु, भोलि त्यहाँ पछि म जाँदैछु। यस्तो राम्रो पारेर चाहिँ भरतपुरलाई म के भन्नु, त्यसले रेणुलाई चाहिँ नि काम आधारमा हार्नै नहुने व्यक्ति हो। तर अनफर्चुनेटली यी दुईवटा यस्ता व्यक्ति पर्दै, यी दुईवटा भिड्नै नहुने व्यक्ति परे, अलग अलग क्षेत्र भए सायद दुइटै जित्थे। अनफर्चुनेटली रेणुले चाहिँ नि रेणु कामभन्दा लहरले खाइदियो जस्तो लाग्छ मलाई।
होइन, रविले गलत गरे हो भने त्यसो भए रेणुको क्षेत्रमा रेणु जस्तो सम्मान भएको नेत्रीलाई नेत्री विरुद्ध चाहिँ सोभिता जस्तो अर्को सम्मान भएको नेत्री चाहिँ उठाउनु हुन्थेन रविले?
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। पार्टीको अध्यक्षले आफ्नो आफ्नो पार्टीले सक्छ म्याक्सिमम् जित दिलाउँछ। हामी पब्लिकले भन्न पाउँछौँ कि दुईवटा एकै ठाउँ नलडाइदिए राम्रो हुन्थ्यो, त्यो हामी भन्नुहुन्छ। त्यो पार्टीको अध्यक्ष त आफ्नो पार्टी पो हेर्छ त, ऊ थोरै मेरो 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 फाइदा हेर्दैन नि, ओभरअल राष्ट्रको फाइदा हेर्छ। त पहिले पार्टीलाई बलियो बनाउनु पर्ने उसले, उसले नेचुरली उसले चाहिँ नि जे गर्यो उसले भन्यो यो ठाउँमा तिमी योग्य छौ। र सोभिताले पनि माने हिम्मत गरे हो, रेणु दाहालसँग भरतमा लड्नु चान्चुने थिएन, ठुलो चुनौती थियो त्यो। मैले त भने रेणु जित्छ भनेको थिएँ मैले, रेणु हराउन सकिँदैन भनेको थिएँ मैले। त सोभिताले हिम्मत गरेर लड्न गयो। जस्तो पहिले
ठुलो मतान्तरले जित्यो, तेब्बर मतले।
सुन्नुहोस्, पहिले जब नारायणकाजीलाई हार भनेर चाहिँ नि गोर्खा पठाएको थिएँ नि, त नारायणकाजी गयो नि त, पार्टीको वफादार सेवक, उसले गयो, लड्यो, हार्यो पनि। र थाहा थियो कि बाबुरामले जित्छ भनेर। तर यहाँ सोभिता गौतमले हिम्मत गरिकन लड्न तयार भएर गएकी हुन्, उनलाई चाहिँ क्रेडिट दिनुपर्छ। तर रेणु जित्दाखेरि पनि मलाई खुसी हुन्थे, सोभिता जित्दा पनि म खुसी हुन्थेँ, यो हार्दाखेरि मलाई दुःख लाग्छ, ऊ हार्दा मलाई दुःख लाग्छ। अब त्यो अवस्थामा छु।
हजुर, अन्त्यमा जाँदै यो अब यो निर्वाचनले काङ्ग्रेस, एमाले र नेकपालाई चाहिँ के राजनीति सन्देश दियो? अब उनीहरू सच्चिने, सुध्रिने अथवा सकिने अथवा के हो उनीहरूको अब राजनीति भविष्य?
यसो न, कङ्ग्रेसको गगन थापा र विश्वप्रकाश जे गरे एकदम राम्रो गरेका थिए र कुहिएर गएको कङ्ग्रेस, सिनो भएको कङ्ग्रेसलाई यिनले बल्ल बल्ल अलिकति राम्रो बास्ना आउने गरेका थिए सिनो भएको कङ्ग्रेसलाई, तर टाइम पाएनन् यिनले चाहिँ काम गर्ने, जनतालाई देखाउन टाइम पाएन कि हामी सुध्रिएका छौँ, हामी बिपीको अब सिद्धान्तमा गयौँ, हामी चाहिँ जेन्युनली जनताको लागि आएका हौँ, हामी देउवा होइनन्, हामी आर्जु होइन, हामी उनका ग्याङ होइन देखाउने 2 महिना मात्रै बाँकी हुँदाखेरि उनले चाहिँ गरे।
हो।
त्यो टाइम उनले 1 वर्ष टाइम पाएपछि कङ्ग्रेसले एकदम राम्रो गर्थ्यो, टाइम पाएनन्।
ए
अब अनफोर्चुनेटली त्यही कङ्ग्रेस यही लहरमा चल्न सके हुन्छ, तर गगन हार्यो।
गगनले त फेरि अब भ्रष्टाचारको सुरुवात चाहिँ म पार्टी तत्कालीन पार्टी सभापति देउबाबाटै छानबिन गर्छु भन्ने कुरा गरेर यसले गर्दा पार्टीभित्र पनि आर्जु पक्ष, देउबा, शेखर पक्षहरूले अन्तर्घात गर्यो कि यो निर्वाचन?
अब अन्तर्घात त डेफिनेटली भएको छ। कङ्ग्रेसभित्र अहिले देउवा किन भागेर गयो त? देउवा किन भागेर गए?
हो।
किन उनले चाहिँ यहाँ यसो गर है भने चट्टो भागेर गयो। सो अन्तर्घात त भयङ्कर भएको छ। अझ सुनिन्छ कि चाहिँ शेखरले त गगनलाई नै अन्तर्घात गरेको छ भने हामी सुनिन्छ।
हो।
त्यसैले कङ्ग्रेसको अन्तर्घात भयङ्कर भएको छ, तर ओभरअल हेर्दाखेरि कङ्ग्रेसले यसपालि शुद्धिकरण गरेको ज्यादै राम्रो काम गर्यो, गाह्रो काम गर्यो, अबेर भयो, धेरै अबेर भइदियो। खत्तम भइसकेपछि अब जनताले उसलाई फेरि पत्याउन गाह्रो, उनकै समर्थनले पनि परम्परागत समर्थकले पनि पत्याउन गाह्रो भइदियो, टाइम पाएन। हो त्यो एमाले त कुहिएको पार्टी थियो, ऊ खत्तम हो।
हो।
उसले जुन बेलामा जेनजी आन्दोलनपछि उसलाई सर्लक्क माथि सिंहासनमा राखिदियो नि, अब एमाले गयो त मैले भनेको थिएँ।
अब के छ, केपी ओली पनि पार्टी अध्यक्षबाट हट्नुपर्ने अथवा गगन पनि पार्टी नेतृत्व हट्नुपर्ने नैतिक दबाब पर्न सक्छ यो निर्वाचन परिणामले पराजित भएसँगै उनीहरू?
अब बताउँछु मैले के भनेको थिएँ भने ओली हार्नै पर्छ एमालेको उत्थानको लागि, एमालेको शुद्धिकरण उत्थानको लागि, एमालेको पुरानो इमेज ल्याउनुको लागि, मदन भण्डारीको र मनमोहनको इमेज ल्याउनुको लागि ओली हार्नै पर्छ माथि।
ए हो।
अब एमालेको अब दशा सप्रियो, अब दशा सप्रियो।
हो। ए त म चाहिँ नेतृत्व परिवर्तन हुन्छ यहाँ विशेष महाधिवेशन माग गरेर।
ओली गएपछि यो चाहिँ यो अब त डेफिनेटली अब त ओली खतम भइहाल्ने, अब त कुनै बोलाबाला हुँदैन। यस
होइन, अहिले त विष्णु पौडेलहरू बोल्न थालिसके, गोकुल बास्कोटाहरू बोल्न थालिसके।
लज्जास्पद हार पाए गरेपछि अब पनि हाल्छन् माथि भनेदेखि तब माओवादी एमाले जस्तो बेकुफ पार्टी कुनै हुँदैन।
कङ्ग्रेसमा चाहिँ के हुन्छ? गगन थापा के?
कङ्ग्रेसमा अब त्यही हो, अब त्यहाँ हेर्न पाइन्छ। गगन हार्ने बित्तिकै मैले पहिले भनेको थिएँ, गगन हारेपछि उसको पकड कमजोर हुन्छ।
हो। हो।
हारेको नेताले, इलेक्सन हारेको नेताले कहिले पनि पार्टीलाई पकड राख्न सक्दैन, उसले हार्यो।
भनेपछि देउबाकै नेतृत्वमा आउँछ त फेरि काङ्ग्रेस?
अब त्यही डर छ। देउवा नभए पनि देउवाका समूहको नेतृत्वमा जो शेखर जसोले पनि त आखिरमा त देउवालाई साथ दियो नि त आखिरमा गएर।
हो।
त्यसैले अन्तर्घात भएको छ त्यहाँ, डेफिनेटली भएको छ। खालि के भनेदेखि कङ्ग्रेसको जुन अब गगन जित्यो ओली हार्यो भने दुइटै पार्टीलाई फाइदा हुन्छ भनेको थिएँ, तर यहाँ के भयो, ओली हार्यो त ठिक भयो, एमाले फाइदा भयो, तर गगन हार्दाखेरि कङ्ग्रेसलाई धेरै बेफाइदा भयो।
गगन पनि हार्यो।
त्यो कङ्ग्रेसको भविष्य भन्न सक्दिनँ, एमालेको भविष्य एकदम राम्रो भयो, त्यो भन्न सक्छु।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।
Thank you.